आजभन्दा 62 वर्ष पहिला सञ्चालन भएको देशको एकमात्र चुरोट कारखाना जनकपुर चुरोट कारखाना लिमिटेड पुनः सुचारूको पर्खाइमा छ। राजनीतिक परिवेशको शिकार भएर दुर्भाग्यवश बन्द हुन पुगेको जनकपुर चुरोट कारखानाले एक समयमा प्रत्यक्ष रूपमा 700 भन्दा बढी कर्मचारीलाई स्थायी रोजगारी दिएको थियो भने अप्रत्यक्ष रूपमा 3000 भन्दा बढीले रोजगारी पाएका थिए। सरकारी स्वामित्वको ऐतिहासिक जनकपुर चुरोट कारखाना अहिले भने खण्डहर अवस्थामा पुगेको छ। आजको यस भिडियोमा खण्डहर बनेको जनकपुर चुरोट कारखाना फेरि सञ्चालनको सम्भावना कति छ चर्चा गरौं। 2046 सालमा देशमा प्रजातन्त्र स्थापना भयो। त्यसको करिब 2 वर्षपछि सुरु भयो राजनीतिक नियुक्तिको दौड। सरकारका प्रतिनिधिहरूले आफ्नो निकटका व्यक्तिहरूलाई कारखानाको मुख्य पदमा नियुक्ति दिने प्रवृत्तिको सुरुवात हुन थाल्यो। एक समयमा देशैभरिमा सबैभन्दा बढी आम्दानी गर्ने जनकपुर चुरोट कारखाना राजनीतिक नियुक्तिको होडबाजीका कारण घाटामा जान थाल्यो। कारखानामा काम गर्ने पूर्व कर्मचारीहरूका अनुसार धनुषाकै ख्यातिप्राप्त नेताहरूको राजनीतिक स्वार्थ र आसेपासेको नियुक्तिका कारण कारखाना बन्द नै गर्नुपर्ने अवस्थामा पुग्यो। जनकपुर चुरोट कारखानाको जनकपुरमा मात्र 33 बिघा 6 कट्ठा जग्गा रहेको छ भने अन्य 22 ठाउँमा पनि जग्गा रहेको छ। जनकपुर धाममा रहेको कारखाना परिसरमा चुरोट बनाउने मात्र नभएर प्रिन्टिङ प्रेस, छापाखाना, वर्कसप, पावर हाउस, बिजुली उत्पादन गर्ने प्लान्ट रहेको छ। रसियाबाट ल्याइएका मेसिनहरू आजको दिनसम्म कुनै खासै क्षति भएको देखिँदैन। प्राविधिक टोली र विज्ञहरूले प्रयास गरे चुरोट कारखाना मात्र नभई छापाखाना र वर्कसप पनि सुचारू गर्न मिल्ने अवस्थामा छन्। बन्द हुने समयमा कुनै पनि मेसिन बिग्रिएको थिएन, सबै चालु अवस्थामा रहेका थिए। कतिपय मेसिनहरू 6 महिना भन्दा बढी प्रयोग भएका थिएनन्। देश बाहिरबाट विशेष ब्रान्डका अर्डर बनाउनका निम्ति मगाइएका थिए। ती मेसिनहरू जस्ताको त्यस्तै अवस्थामा रहेका छन्। सर्भिसिङ र इलेक्ट्रोनिक पार्ट्सहरू मर्मत गरेमा थोरै लगानीमा कारखाना फेरि सुचारू गर्न सकिने बताउँछन् कारखानाका 72 वर्षीय रिटायर कर्मचारी सेठ साहु।
हामी काम गरेको यहाँ 5 ठाउँमा काम गर्दै थिएँ। रिटायर भएर यसमा करारमा राखेको छ। अहिलेसम्म करारमा काम गरिरहेको छु। मैले काम गरेको 28 सालदेखि काम गरेको 2066 असार 20 गते मलाई रिटायर गरिदियो। त्यसपछि साउनमा फेरि भर्ना गर्यो मलाई। फेरि त्यतिदेखि साउनदेखि म गइरहेको छु। अहिले चालु गर्नमा त दुईवटा एकदम कन्फर्म छ, एउटा प्रिन्टिङ मसिन र लेथ मसिन वर्कसप। यो चालु गरेर त झन् राम्रो। अहिले छिटो छिटो कम पैसामा चालु हुने यो दुईवटा मसिन। यो त सबै चल्दै चल्दै बन्द भएको छ। त्यो मोबिल ग्रिसको काम चल यसमा त धेरै, यसमा लागत पनि छैन, धेरै टाढो, धेरै पैसा पनि लाग्दैन यसमा। यहाँ त पुरा नेपालको जति कागज पत्र संस्थानहरूको छ या सरकारको छ या प्राइभेट सबै छाप्न मिल्छ। यहाँ वर्कसपमा बनाउने पार्ट गियर सेयर बनाउने जे पनि बनाउने बिक्री गर्ने मिल्छ यहाँ। हाम्रो यो वर्कसपमा यस्तो वर्कसप छ। यहाँ वर्कसपमा नेपालभरमा फेरि गियर काट्ने मसिन छ नि, त्यहाँ त सबै गियरहरू काटकाट मैले देखाइदिएको छु हजुरलाई, सबै हेर्नुभयो, सबै लिनुभयो फोटो।
कारखाना परिसरमै रहेको प्रिन्टिङ मेसिनमा पत्रपत्रिकादेखि लिएर कागजमा प्रिन्ट हुने हरेक प्रकारका प्रिन्टिङका कार्यहरू गर्न मिल्ने मेसिन छन्। उक्त मेसिन सर्भिसिङ मात्र गर्ने हो भने कम जनशक्तिमा तत्कालै प्रयोगमा ल्याउन सकिने देखिन्छ। त्यस्तै कारखाना परिसरमै रहेको वर्कसपमा फलामसँग सम्बन्धित कार्यहरू गर्न मिल्ने लेथका मेसिनहरू प्रयोगविहीन अवस्थामा रहेका छन्। सेठ साहुका अनुसार यो वर्कसपमा मोटरसाइकल र गाडीका इन्जिनका पार्ट्सहरू पनि बनाउन सकिने सामग्री उपलब्ध छन्। बजारमा नपाइने फलाम र लेथका औजारहरू भरिपूर्ण रहेका छन्। सरकारले ध्यान दिए यस वर्कसपबाट तत्कालै उत्पादन कार्य सुरु गर्न सकिन्छ। त्यस्तै कारखाना परिसरमै रहेको पावर हाउसमा विद्युत उत्पादन गर्ने machine, engine, dynamo, power grid कन्ट्रोलरहरू यथास्थितिमा रहेका छन्। यी मेसिनहरू अरबौं रुपैयाँका रहेका छन्। खेर जानुभन्दा प्राविधिक र सम्बन्धित विज्ञबाट जाँच गराएर प्रयोगमा ल्याउन सके बिजुली उत्पादन गर्न सकिन्छ। प्रयोगविहीन अवस्थामै रहिरहेमा यस कारखानाका मेसिनहरू एक समयपछि कवाडमा परिणत हुने निश्चित रहेको बताउँछन् कारखानाका सुरक्षा इन्चार्ज तुला खड्का।
अब यो कारखाना यसरी नै नचलेको अवस्थामा यसरी राखिरहँदा त यसको नष्ट भएर जानुको विकल्प केही पनि छैन। यसमा धेरै मेसिनहरू पनि छन्। यसको अब छापाखाना छ, वर्कसप छ, उत्पादन मेसिनहरू छन्। यिनीहरू सञ्चालन गर्दा अब यसको यो यहाँको मात्रै जमिन पनि 33 बिघा 6 कट्ठा लगभग जमिन छ, अन्य 22 ठाउँमा जग्गा छ। यसको सम्पत्तिहरू अब यसरी नै अहिलेसम्म यो मेसिन भनौँ न चालु नगर्ने भए मेसिनहरू पनि खिया लाग्दै जाने र यो सम्पत्ति नष्ट भएर जाने हुन्छ। त्यसैले यसलाई चालु गर्ने हो भने रोजगार पनि पाउने, यसले उत्पादन गरेर राज्यलाई पनि फाइदा हुन्छ। अब सुर्ती जस्तो चिजहरूमा चाहिँ राज्यले चलाउने कि नचलाउने, अब त्यो के छ न भनौँ न निजी साझेदारीमा लगेर भए पनि चलाइदिएदेखि राज्यलाई पनि यसले टेवा दिन्थ्यो र नागरिकले पनि केही रोजगार पाउँथे भन्ने हामीलाई लागेको छ।
निजी साझेदारीमै लगेर भए पनि यो कारखाना सुचारू भएमा सयौंले रोजगारी पाउनुका साथै राज्यको आम्दानी र राजस्व बढ्नेमा कुनै शंका छैन। हाल सुरक्षाका निम्ति कारखानामा 7 जना कर्मचारी छन्। जेनजी आन्दोलनमा सुरक्षा गार्ड बस्ने भवन र अन्य प्रवेशद्वारमा रहेको भवनमा क्षति पुगे पनि मेसिनहरूमा भने कुनै क्षति पुगेको छैन। ससाना मेसिनका पार्ट्सहरू चोरी भए पनि मुख्य मेसिनहरू अहिले पनि यथास्थितिमा पुनः सुचारू हुने पर्खाइमा रहेका छन्। अहिले बनेको रासोपा नेतृत्वको सरकारले देशमै रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जाहेर गरेको छ। धनुषावासीहरू जनकपुर चुरोट कारखाना पनि पुनः सुचारू हुने आशामा छन्।